दर्शक पनि यति बेला बिर्ख विश्वकर्मालाई ब्लड क्यान्सर नभएको र उनले पैसाकै लागि यस्तो हरकत गरेको भनी सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै गइरहेको छ यो विषयमा। हो दर्शक पनि यो समाचार हामीले पनि सामाजिक सञ्जालबाट प्राप्त गरेका हौँ। यो कुराको अझै प्रमाणित भने भइसकेको छैन। हो दर्शक, यति बेला भने यो विषयमा निकै नै चर्चा भइरहेको छ। बिर्ख विश्वकर्माले के साँच्चै नै पैसाकै लागि नेपाली दर्शकको भावनामाथि खेलवाड गरेका? दर्शक पनि केही समयबाट आफुलाई ब्लड क्यान्सर भएको भन्दै लाखौँ पैसा सहयोग उठाउँदै आएका गायक विश्वकर्मालाई अन्ततः ब्लड क्यान्सर नभएको प्रमाण प्राप्त भएको छ। दर्शक पनि यति बेला सामाजिक सञ्जालमा प्राप्त भएको प्रमाण अनुसार बिर्खलाई आन्द्रामा घाउ भएको र ल्याबमा ब्लड टेस्ट गरेको तर प्राणघातक रोग ब्लड क्यान्सर भने नभएको भेटिएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा जाँच गरेको रिपोर्ट अनुसार उनलाई कुनै पनि क्यान्सर सिम्टम्स नभएको देखिएको बताइएको छ। दर्शकबिन बाबा आमा पनि सानैमा बितेको र यो संसारमा आफ्नो कोही नभएको भन्दै मिडियामा रुँदै आएका बिर्ख अन्तत विवाहित समेत रहेको यो उनको अर्को झुट हो। आफूलाई अविवाहित बताउने बिर्खको एक छोरा र श्रीमती भारतमा बस्छन्। लामो समय काठमाडौँमा सँगै बसिरहेका परिवारलाई बिर्खले सुटुक्कै भारत लगेर राखेको कुरा पनि गोप्य रूपमै बाहिरिएको छ। परिवार हुँदा हुँदै छैन भनेर आम मानिसको भावनामा खेलेर लाखौँ पैसा पचाउन खोज्ने बिर्खको यो मूर्खता लाज मर्दो छ। दर्शकबिन बिर्खलाई ब्लड क्यान्सर भएको थाहा पाएपछि यता भाइ मानेर सहयोग उठाउने काम गरेकी मोडेल सञ्जिता शाही पनि यति बेला गुपचुप छिन्। सञ्जिताले लाखौँ सहयोग उठाएर दिएकी पनि थिइन्, तर अहिले सञ्जितालाई पनि बिर्खको पैसा खाएको भनी आरोप आएको छ। बिर्ख विश्वकर्मा कलाकार भइसकेको सहयोग गर्दै आइरहेका थिए, तर यो सबै पैसाकै लागि कमाउने धन्दा गरेको हो भन्दा सायदै फरक नपर्ला। कलाकारको दम्ब देखाएर बिरामी भएको नाटक देखाएर पैसा कमाउने धन्दा चलाएको बिर्खलाई अवश्य भने पाप लाग्नेछ। सोझो नेपालीको भावनामा खेलेका बिर्ख अहिले सम्पर्कविहीन छन्। उनीसँग हस्पिटलको रिपोर्ट माग्दा पटक पटक हराएको छ भनी टारिदिन्थे। दर्शक पनि यदि बिर्खमाथि लागेको यी सबै आरोपहरू झुटो भएको खण्डमा हामी माफी चाहन्छौँ। हो दर्शक यति बेला भने सामाजिक सञ्जालमा यो कुराले निकै नै प्राथमिकता पाउँदैछ। दर्शकहरूले निकै नै आक्रोश पोख्दैछन् बिर्खमाथि। हो दर्शक यति बेला भने सामाजिक सञ्जालमा अत्र छत्र छाइरहँदा हामीले पनि यो समाचार पाइसकेपछि रिपोर्ट बनाएका हौँ। हो दर्शक यति बेला भने यो विषयलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला है त। यति बेलासम्म हजुरले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा छिटै नै आउनेछौँ। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।